आफू खाडीमा, बुढी अर्कैको गाडीमा रहेछ, आफूलाई त के थाहा र। अनि हेर्दा आउँदा फेरि अब ठिकै थियो, 2 महिना आएर बसेँ। आफ्नो श्रीमानको जागिर बचाउनको लागि कसैले पनि आफ्नो श्रीमान, मेरो श्रीमान गल्ती नै होइन, तेरो बुढी नै गल्ती छ भनेर भन्छ होइन। अब तेरो बुढी उस्तो, तेरो बुढी यस्तो भनेर भन्छ। अब आफूले त देखेको छैन, भएर त भनिहाल्यो, नभए भए कसैले पनि अर्काको बुढीले आरोप लगाउँदैन। 100% भगाएको छ, त्यो घरमा पनि छैन। अब 1 महिना 8 दिन भइसक्यो, 9 दिन भयो आज त त्यो तिनीहरू हराएको, न कहाँ छ के छ केही पत्ता छैन सर।
कहाँ छेरेको, कहाँ भागे?
कुन चाहिँ कहाँ भाग्यो, अब इन्डियातिर बस्यो कि। 2 वर्षसम्म त्यही केटासँग बस्ने, उठ्ने, खाने, घुम्ने। अब मैले जति पठाएको छु पैसाको रिल्याक्स गरिदिने, अनि मतलब नै यता सम्पत्ति जोरम, दृष्टि गरम, बच्चालाई हेरौँ, पढाम लेखाम, बच्चालाई सत्कार दिउँ भन्ने त्यो आइमाईको कर्तव्य नै नै। पुलिस चौकी धाएँ, सब कुछ धाएँ, तर मैले न्याय पाइनँ। मैले बिहे गरेर हिँड्थेँ पनि त अनि मलाई जेल हालेर त्यसको न्याय त दिन्थ्यो नि त, त्यसको नाममा जग्गा घर जग्गा सब हुन्थ्यो नि त। म त पीडित भएर हिँडेको छु। न बुढी अर्कोले टिपेर लैदियो, बच्चाको बिचली छ, म कहीँ गए पनि कहाँ छोडेर जाम होइन, अब विदेश जाँदैछु, यो बच्चालाई कसरी छोडेर जाम, छुट्टिएको मान्छे। पिर त धेरै छ सर। फेरि भने कमाउँला, म बच्चाको भविष्यको लागि कमाउन चाहन्छु। अनि त्यसको लागि जिन्दगीमा कमाएको थिएँ, अब त्यसले नै छाडेर गइसक्यो भने अब यो नाबालकको लागि कमाउन जाँदैछु। हजुर, अब 14 दिन पछि फ्लाइट छ मेरो, यही रमजान खलास भइसकेपछि एक हप्तामा फ्लाइट हो। अब खोज्दा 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 म जिन्दगीबाट पनि हार खाइसकेँ। अब भेटिए पनि, अवश्य पनि भेटिए पनि अर्को दुई आजीवन केस हालेर जाँदैछु। अहिले महिला हिंसामा भन्दा पनि ज्यादा पुरुष हिंसा भइसक्यो। न पुरुषले न्याय पाउँदैन, महिलाको पुरुषको भन्दा ज्यादा महिलाको कानुन ज्यादा बनाइदियो सरकारले भनिसकेपछि जति पीडित भएका विदेश गएका श्रीमानहरू छन् नि, पैसा समाउँदै अनि पैसा च्यापेर अनि पैसा जति धन सम्पत्ति च्यापेर भागेका छन् अहिलेका श्रीमती। र कसैले कमाउँदा कमाउँदा पनि भागेका छन्, कसैले गरी नखाउँदा अब पाल्न नसकेर पनि गयो होलान्, आफ्नो बाध्यताले पनि जान सक्छ कोही त। अब सबै महिला त त्यस्ता हुँदैनन्। अब कोही कोही महिलाहरू छन् अब अरूको पैसा मात्रै धुत्ने, अब रिल्याक्स गराउने, हान्नु पनि एकैचोट पनि छैन सर। हानेर अब आफ्नो भन्दा पनि पुरुष, हाम्रो त अब के थियो र, महिलाको मात्रै कानुन ज्यादा छ, पुरुष त जति पनि पीडामा छन्। अब बुढी मैले बिहे गरेर हिँड्थेँ नि, मैले बिहे गरेर जान्थेँ, मलाई बाउबिहा केस हुन्थ्यो, अनि पुलिस चौकीमा मलाई जेलमा जाक्ने थियो। अब उसले नै आइमाईले नै बिहे गरेर हिँडिसकेपछि मैले त न्याय त पाउनै पर्यो। यो प्रशासनले के गरेछ, अहिलेसम्म न्याय पनि पाएको छैन।
अब
तेरै बुढीले मेरो बुढो भगाएर लगे, एक पैसा थिएन मेरो बुढोसँग। अनि तेरो अब गहना थियो हुँदो पैसा पठाइदिथिस्, अनि मोबाइल थियो, सबै बेचेर त्यसले लगेर गए। मेरो एउटा सिग्री लगाएर गएको थियो, त्यो पनि पल्टनमा राखेको रहेछ। सशस्त्र क्याम्पमा मैले सिग्री पाइसकेको छु भन्छे। अब घरबाट आमा बाले पनि भन्न लागे, अब तेरो बुढी यस्तो यस्तो हिँड्छ, यस्तो यस्तो गर्यो भनेर भने। अब बाबुआमाको कुरो त मैले सुनिनँ, समाजको कुरो पनि सुनिनँ, यही छोरालाई दुःख पाउँछ भनेर। अनि कसैको कुरो नसुन्दा फेरि लास्टमा श्रीमतीले नै आफैले नै घात गरेर गई।
सँगै जिउने सँगै मर्ने बाचा कसम खाएकी श्रीमतीले साथ छोडेर अर्कैसँग भागेपछि कुन चाहिँ श्रीमानको मन थामिन्छ होला, कुन चाहिँ श्रीमानको मनले शान्त हुन्छ नै होला। उहाँ जसरी कमाउनको लागि विदेशी मुलुक अथवा प्रवासी मुलुक, खाडी मुलुक साउदी पुगेर उहाँले कमाउनु भयो, घरका सपना उनेर प्रवास जानुभएको थियो। तर उहाँको श्रीमती अहिले अर्कैसँग एकाएक भागेपछि उहाँको श्रीमती कहाँ हुनुहुन्छ केही पनि अत्तो पत्तो नभएपछि श्रीमती खोज्न हामीसँग आइपुग्नु भएको छ। नमस्कार, नाम भन्नुहोस्,
नमस्कार, नाम तुफान चुङबाङ्गे,
कहाँबाट आउनुभयो?
सुर्खेत लेक बेसी एक।
सुर्खेत लेक बेसीबाट आउनुभयो।
हजुर,
कहाँ जानुभयो तपाईँको श्रीमती कि जसले सपनाहरू उनिरहनु भएको थियो होला तपाईँहरूको परिवारमा र अहिले काखमा छोरा पनि च्यापेर आउनु भएको छ, कहाँ जानुभएको तपाईँको श्रीमती?
श्रीमती त अब सशस्त्रसँग गयो भन्छन्, अनि सशस्त्रसँग गयो भन्छ, अनि अब लापत्तै छ, अहिलेसम्म त भेटेको छैन। खोज्दा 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 हैरान पनि भइसकेको छु, अनि खोज्दा खोज्दा हैरान भइसकेँ।
अब जसरी जो सशस्त्रको नाम लिइरहनु भएको छ, के आधारमा भन्दै हुनुहुन्छ?
अब उसको श्रीमती पनि मिडियामा गएको थियो। अब मेरो श्रीमानले पल्टन त्यहाँ सशस्त्र ब्यारेकमा छैन, अहिलेसम्म हाजिरमा गएको छैन भनेर भनेको रहेछ।
हेर्दाखेरि सोच्दाखेरि अहिलेसम्म तपाईँहरूले पनि केस गर्नुहोस्, म पनि केस गरिरहेको छु, हजुर पनि खोज्नुहोस्, म पनि खोज्छु भनिरहेको थियो। अहिलेसम्म अब त्यहाँ पल्टन पनि छैन गरे, अब कहाँ गए के गरे केही पनि थाहा छैन।
तपाईँको श्रीमतीको नाम चाहिँ हो?
मेरो श्रीमतीको नाम अमिसरा हो।
जस्तो कि तपाईँले त्यत्रो हिंसामा राख्नु भएको थियो, त्यति अपुग जिन्दगीमा राख्नु भएको थियो, कि तपाईँको श्रीमतीले घर नै छोडेर हिँडे?
सर अपुगमा त अहिलेसम्म राखेको पनि थिएन। जब पैसा नपाएको आइमाई हुँदो रहेछ नि, कहिले पैसा नदेखेको आइमाई पैसाले गर्दा मातिएर हिँड्यो। अनि अब आफू खाडीमा बुढी अर्कैको गाडीमा रहेछ, आफूलाई त के थाहा र। अनि हेर्दा आउँदाखेरि अब ठिकै थियो, 2 महिना आएर बसेँ। 2 महिना आउँदाखेरि 15 दिन त झग्रै परेको थियो, के कता हालिस् के गरिस्, पैसा कता हालिस् के गरिस् भन्दाखेरि अब हजुर साउदी अरब बसेको।
भन्नाले तपाईँ विदेश पनि बस्नु भएको थियो, कुन देशमा बस्नुभयो? त्यति बेलासम्म सम्बन्ध जब कि बिग्रिसकेको नै थियो?
बिग्रिसकेको थिएन सर मेरो सम्बन्ध। म घर नेपाल फर्किएँ। जब नेपाल फर्किसकेपछि अब गाउँ समाजले पनि भन्न लागे, घरबाट आमा बाले पनि भन्न लागे, अब तेरो बुढी यस्तो यस्तो हिँड्छ, यस्तो यस्तो गर्यो भनेर भने। अब बाबुआमाको कुरो त मैले सुनिनँ, समाजको कुरो पनि सुनिनँ, यही छोरालाई दुःख पाउँछ भनेर। अनि कसैको कुरो नसुन्दाखेरि लास्टमा श्रीमतीले नै आफैले नै घात गरेर गई। अब त्यो घात गरिसकेपछि सबैहरू समाजहरूले भन्दा पनि मैले यही हो श्रीमती, अब आफूले आँखाले नदेख्दासम्म कसैलाई पनि आरोप लगाउन पाउँदैन, तैपनि आँखाले नदेखेको। अब घर आएर 2 महिना बसेर इन्डिया गएँ सर। इन्डिया जाने बित्तिकै अनि चैत 1 गते फरार भएको रहेछ, अहिलेसम्म लापत्ता।
गएको चैतको कुरा गर्नु भएको छ।
हजुर अहिले गएको चैतको 1 गते फरार भएको रहेछ।
अब जो सशस्त्र सशस्त्र भनिरहनु भएको छ, उहाँ तपाईँको नजिकैको व्यक्ति हुनुहुन्छ अथवा उहाँले लिएको आधारहरू के के, जस्तो कि केही न केही हुन्छ, उहाँहरूसँग हिँडेको होला, डुलेको होला अथवा अन्य कुनै आधारहरू?
सर अब मलाई त केही थाहा थिएन होइन। अब म पनि त्यो अब केटासँग देखेँ भइदिए भए मैले त्यसलाई पहिले नै दिवस दिइसक्ने थिएँ कि होइन। अब केटासँग अब म भएको बेला अब केटासँग फोन गरे पनि गरे रहेथ्यो भने मैले पनि अब त्यसलाई पहिला केही गर्थेँ होला कारबाही त। अनि कसले नै सहन्छ र अरूसँग कुरा गरेको।
सशस्त्रमा भन्ने कारण चाहिँ के त?
कुन चाहिँ अब सशस्त्र भन्छ, अब हाम्रो भेरी छ होइन, एउटा नदी भेरी नदी, त्योभन्दा यता पालतिर भेरीगङ्गा 9 हो कि के भन्छ त्यस बस्ने ठाउँलाई। अब मेरो यता पालतिर लेक बेसी 1 पऱ्यो। भेरीभन्दा पालतिरको केटाले लग्यो भन्ने पहिला चक्कर छ भन्ने कुरो 2 वर्ष म साउदी बसेर आउँदासम्म 2 वर्ष भएको रहेछ। 2 वर्षसम्म त्यही केटासँग बस्ने, उठ्ने, खाने, घुम्ने, अब मैले जति पठाएको छु पैसाको रिल्याक्स गरिदिने, अनि मतलब नै यता सम्पत्ति जोरम, गृहस्थी गरौँ, बच्चालाई हेरौँ, पढाम लेखाम, बच्चालाई संस्कार दिउँ भन्ने त्यो आइमाईको कर्तव्य नै नै। अब त्यो भन्दाखेरि कर्तव्य नै रहन्छ। अब आफू त त्यस्तोमा हिँडे रहेछ, बच्चालाई कसरी संस्कार सिकायो होला। अब चरित्रहीनवाला आइमाई रहेछ, अब हुने पैसाको लागि मात्र माया गरेकी रहेछ। र मैले त सँगै काटौँला, सँगै जुनी 7 जुनी नै काटौँला भनेको थिएँ, त्यसलाई पैसाको मात्रै माया रहेछ। मेरो त एकतर्फी पनि माया रहन्छ, म त एकहोरो मात्रै माया गरेकी रहेछु, दोहोरो माया त रहन्छ मेरो। एकहोरो त कहिले रोटी पाक्छ र, दोहोरो नै पाकेपछि पकाएपछि पाक्छ, त्यही नै हो सर।
घरबाट निस्किँदा चैतको कुरा गर्नुभयो, के भनेर निस्किनु भएको थियो?
हजुर
तपाईँ इन्डियामै हुँदा पनि केही न केही खटलपटल भएको स्थिति अथवा घरबाट एकाएकी हिँडेको स्थिति?
सर, घरदेखि त यस्तो हो, एकजना साथीले मेरो पैसा लगेको थियो कुवेत। एकजना साथीले कुवेत थियो साथी, त्यसलाई मैले साउदी हुने बेला 30,000 रुपियाँ हालिदिएको थिएँ, 60,000 हालिदिएको थिएँ। 30,000 रुपियाँ पहिल्यै पठाइदिएको थिएँ म नेपाल फर्किने बेला। अनि 30,000 बाँकी थियो, त्यो पैसा रिसिभ गर्न गएको बुढी घर जाला भन्दा त अरू नै टिपेर हिँडेको रहेछ। बल्ल थाहा भयो मलाई। अब यस्तो ढाँट्यो कि, यस्तो भनेर ढाँट्यो कि त कहाँ छिस् भन्दाखेरि म छिन्चु छु दिदीको घर भनेर ढाँट्यो क्या। ढाँट्दाखेरि ल दिदीसँग कुरो गरान त भनेर सोधेँ मैले त्यसलाई। अहिले दिदी मासु ल्याउन जानुभएको छ भन्यो। ल दिदी आएपछि मलाई एकचोटि कल गराउनु भन्दाखेरि त्यसले कल रिसिभै गर्दैन, न अनलाइनमा भएर नि कल उठाउँदै उठाएन, अब थाहा पाइसक्यो भनेर। अनि त्यो दिदीलाई सोधेँ मैले, दिदी ना बहिनी तपाईँको बहिनी यहाँ आएको छ र भनेर सोच्दाखेरि दिदीले के भन्नुभयो भनेपछि 2 वर्ष भयो भाइ, अहिलेसम्म त भेटघाटै भएको छैन, अनि त्यो अहिलेसम्म मसँग भेटेकै छैन, मलाई थाहा छैन भनेर भन्नु भइसकेपछि मलाई शङ्का लाग्यो कि अनि बुहारीलाई सोधेँ, बुहारीलाई भनेको रहेछ कि मेरो कान्छी बुहारी पनि गएको थियो पैसा निकाल्नको लागि। अनि बुहारीलाई भने रहेछ मम्मी बिमारी भएछ, म जान्छु मम्मीको घर, माइत ससुराली जान्छु छिन्चु भनेर हिँडेको मान्छे त्यो छिन्चु नभएर यता कोलपुरमा आएर बसेको रहेछ होटलमा।
अनि पछि थाहा भयो।
पछि थाहा भयो। अनि जो म बुहारीको मोबाइल लिएर गएको थियो, हतार हतारमा अब मोबाइल दिन पनि, अब हतार हतारमा मोबाइल दिन पनि त्यसले नथाहा पाएर मोबाइल बुहारीको मोबाइल हालेर गएको रहेछ। त्यहाँबाट ड्राइभरलाई दिएको रहेछ। त्यो पछि भोलिपल्ट रिटर्न गर्ने बेला ड्राइभरलाई दिइसकेपछि कहाँबाट पाउनुभयो यो मोबाइल भन्दा दुईवटा, एउटा केटा र एउटा केटीले दिएको थियो कोलपुरबाट भन्दाखेरि त्यहाँबाट पत्ता लागेको। नत्र त अब पत्ता त लागिसकेको थियो, पहिले नै थाहा पाइसकेको थिएँ मैले। यति मैले नथाहा पाउँथे पनि त्यो त्यहाँ केटासँग बसी त्यहाँबाट बसेर घर रिटर्न हुने रहेछ भोलिपल्ट। अब मेरो पनि कति नै भगवान्ले पनि उ गर्ला नि, मान्छे कति पीडित बनाउला नि। सत्य अनि अन्यायको मात्रै जित त हुँदैन, कहिले सत्यको पनि जित हुन सक्छ नि त। त्यही भएर अनि त्यो थाहा पाइसकेपछि त्यहाँदेखि लापत्ता भएको अहिलेसम्म मिलेको पनि छैन। सम्पर्क नसम्पर्क छ। अनलाइनमा आएको थियो, कल गरेँ उठाएन, कल गर्छु उठाउन्न, कल गर्छु उठाउन्न।
त्यसभन्दा पछिको कुरा,
त्यसको भोलिपल्ट त्यो बेलुकाको पत्ता लगाइसकेपछि अनि मैले छिन्चु छ भनेर मैले त्यो प्रहरीलाई पनि त्यो आफ्नो सासूहरूलाई पनि सर्च गर्न होटलमा पठाउँदाखेरि त्यहाँ नभेटिसकेपछि मलाई शङ्का लाग्यो कि त कहाँ छेस् भन्दाखेरि म छिन्चु नै छु भनेर भने। तर छिन्चु नै छु भन्दाखेरि मलाई शङ्का लाग्यो कि त्यो छिन्चु रहन्छ, तर त्यो कोलपुर आएर बसेको रहेछ। भोलिपल्ट थाहा भयो।
तपाईँले खाडीको त्यो चर्को गर्मीमा निकै दुःख पसिना गरेर सकि नसकी थोरै बहुत कमाउनु भएको थियो होला, त्यो कमाइ कहाँ गयो?
हजुर, त्यो कमाइ त सर जति कम
केही पाउनु भएन घर आउँदाखेरि तपाईँ?
एउटा मात्रै पाएँ मैले, एउटा सानो भान्से गोठो, 1 लाख रुपियाँ लाग्यो होला त्यो भान्से गोठो, त्यति मात्रै पाएँ। अरू एक पैसा कहाँ गयो भनेर सोद्धाखेरि यस्तो घोसो गर्थ्यो कि घोसो गर्थ्यो, ठाडो नजरले नै हेर्थेन, मेरो नजरबाट गिरिसकेको थियो पैसा सोध्ने बेला। अनि अब भन्ने हो भने कहाँ हालिस् के गरिस् पैसा भन्दाखेरि झगडा गर्न न्यु खोजी, हान्नु पनि एकैचोट पनि छैन सर। हानेर अब आफ्नो भन्दा पनि हाम्रो त अब के थियो र, महिलाको मात्रै कानुन ज्यादा छ, पुरुष त जति पनि पीडामा छन्। अब बुढी मैले बिहे गरेर हिँड्थेँ नि, मैले बिहे गरेर जान्थेँ, मलाई बाउबिहा केस हुन्थ्यो, अनि पुलिस चौकीमा मलाई जेलमा जाक्ने थियो। अब उसले नै आइमाईले नै बिहे गरेर हिँडिसकेपछि मैले त निहा त पाउनै पर्यो। यो प्रशासनले के गरेछ, अहिलेसम्म निहा पनि पाएको छैन।
अब तपाईँ त प्रशासनिक निकाय प्रहरी प्रशासनसम्म पनि पुग्नुभयो,
पुगिसके सर, केही भएको छैन अहिले।
त्यसको जो सशस्त्रको नाम लिइरहनु भएको छ, जसलाई तपाईँले धेरै शङ्का गर्नुभएको थियो, किनभने यो लामो समय पनि भइसकेको छ, त्यो घरमा गएर बुझ्ने अवसर पाउनुभयो? त्यो घरसम्म पुग्नु भएको छ तपाईँ, जसलाई तपाईँले भनिरहनु भएको छ?
शङ्का सर, त्यसको बुढीले मलाई हिजो अस्ति न कल गरेर भन्यो कि तेरो त्यो रन त्यसले नै मलाई अब त्यसले त के भन्यो, अब त त्यसले के भन्यो भनेपछि तेरै बुढीले मेरो बुढो भगाएर लगे, एक पैसा थिएन मेरो बुढोसँग, अनि तेरो अब गहना थियो हुँदो पैसा पठाइदिथिस्, अनि मोबाइल थियो सबै बेचेर त्यसले लगेर गए, मेरो एउटा सिग्री लगाएर गएको थियो त्यो पनि पल्टनमा राखेको रहेछ, सशस्त्र क्याम्पमा मैले सिग्री पाइसकेको छु भन्छे। अब त्यसको बुढीले यहाँ मेरो बुढो छैन, मेरो बुढोले मलाई फोन गर्ने थियो, तेरो बुढीले अहिलेसम्म फोन गर्न दिएकी छैन होली, त्यही भएर मेरो बुढोले फोन गरेको छैन मलाई भनेर भन्थे।
हिजो अस्तिको कुरा भन्दा मतलब त यसको मतलब चाहिँ ती सशस्त्रले नै तपाईँको श्रीमतीलाई भगायो भन्ने त कन्फर्म रह्यो नि त।
हिजो अस्तिको कुरा
त्यसो
100% भगाएको छ, त्यो घरमा पनि छैन। अब 1 महिना 8 दिन भइसक्यो, 9 दिन भयो आज त त्यो तिनीहरू हराएको, न कहाँ छ के छ केही पत्ता छैन सर।
कहाँ छिरे तिनीहरू, कहाँ भागे,
कुन चाहिँ कहाँ भाग्यो, अब इन्डियातिर बस्यो कि अब अनि लापै पत्तै भनौँ, अहिलेसम्म इन्क्वायरी कहीँबाट नि मिलेको छैन।
यो लापत्तै भनौँ त त्यसो भए।
अनि शङ्का पायो भनेर सिमला किन्नौरसम्म किन्नौर गहन भन्ने थाहा पाएँ भन्ने किन्नौर गएको छ अरे भन्ने कुरो सुनेको थिएँ। तर त्यहाँ पनि मान्छेहरूलाई कल गरेँ, त्यहाँका मान्छेहरूले भने कि आएको छैन, सिमला भने कल गरेँ आएको छैन। अल इन्डिया कल गर्न त आफूले सकिँदैन, अब कुन कुनामा लुकेको छ थाहा छैन त्योहरू होइन।
कहिलेकाहीँ भतभती यस्तरी छाती पोल्छ होला कि जब आफ्नो श्रीमतीलाई यति धेरै विश्वास गरिएको थियो, यति धेरै सपना उनेर तपाईँ चाहिँ नेपालको माटो छोडेर तपाईँ विदेश पुग्नु भएको थियो, कहिलेकाहीँ यति धेरै बोल्छ होला कि ताकि मैले जिन्दगीमा ठुलै भुल गरेछु यति धेरै विश्वास गरेर भन्ने लाग्दैन?
मलाई सर विश्वास धेरै गरेँ, तर अहिलेको जमानामा स्वास्नी आफ्नो आमाको पनि विश्वास गर्नु हुँदो रहेछ, त्यो अर्काको छोरीको झन् के विश्वास गर्नु र। त्यति विश्वास गरेर मैले त्यसको पैसाको पनि हिसाब गरेको थिएन कि कति खायो के गर्यो, मैले आफ्नो बुढीलाई के गरिस् भनेर हिसाब त कोहीले गर्दैन, जति पैसा पठाए पनि गर्दैन नि त। त्यसको हातमा ताला चापी, आफू अलग भएको मान्छे, अलग दृष्टि गरेर खाएको मान्छे होइन, अब आमा बासँग अलग भएर अर्काको छोरीलाई त्यस्तो त्यो गरेर आमा बासँग छुटिसकेर छुट्टिएको मान्छे, बसेको मान्छे, बच्चा यत्रो छ।
कति वर्षको भयो त?
अहिले 4 वर्ष 64 74 सालमा जन्मेको, 2074मा जेठ 29 गते 28 गते। अहिले
काखभरि पालेर हुर्काई बढाइ गरेको छोरा चटक्क छोडेर जानु, त्यसपछि गएर विदेशमा श्रीमानले कमाएको पैसा अन्तै सकाउनु कतिसम्मको नियत हो? योभन्दा पहिला तपाईँले कहिले पनि त्यस्तो शङ्का लाग्ने आधार हुँदा हुँदै पनि चुप्प लाग्नु भएको छैन?
सर अब मैले शङ्का त हल्का फुल्का लाग्थ्यो मलाई होइन, कसैलाई पनि आरोप लगाउन पाइँदैन नि त अहिले जमानामा।
हजुर।
अनि आफ्नो आमा किन नहोस् होइन, आरोप त लगाउन पाउँदैन कहिले पनि। त यस्तो घरमा बसेको बुढी छ यार, कसैले अनि त यस्तो खालेस् त निक्लेर जा भन्न त कोहीले सक्दैन नि त, दृष्टि गरेर बसेको बुढी छ भनेर। र उसको विश्वास मैले 100मा 100% मानेको थिएँ, तर 100मा त्यसको 1% पनि विश्वास लाग्यो भएन मेरो।
सत्य रहेनछ, त्यो त प्रमाणित भयो नि त अहिले।
सत्य रहन्छ, त्यसलाई मभन्दा ठुलो पैसै रहेछ।
मात्र तपाईँलाई प्रयोग मात्र चाहिएको
अनि म विदेशमा हात जल्यो, मेरो तातो पानीले हात जल्ने बेला मेरो हात जलेछ भनेर फोन गरेर म अनि हात जलेछ है भनेर भन्दाखेरि त्यो बुढीले एकचोटि त अनि के भएर जलौ भनेर पनि सोधेन मलाई।
भन्नाले मन त पहिल्यै भाँचिसकेको रहेछ नि त।
पहिले नै भाँचिसकेको रहेछ, पैसा मात्रै रहेछ, पैसाको मात्रै माया रहेछ होइन, अरूको माया केही रहन्छ।
तपाईँबाट चाहिएको त मात्र पैसा मात्रै। अब जस्तो कि अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्, जो सशस्त्र भनिएका व्यक्तिको नाम थाहा छ तपाईँलाई?
अनि थाहा छ हस्तबहादुर विक भन्छन् होइन। अनि त्यो इन्टरभ्यूमा त अब टाइटल नाम रहेछ, खास नाम त हस्तबहादुर विक भनेर त्यो पल्टनमा रहेछ, अनि टाइटल नाम राखेर चाहिँ हिमाल गजराज भन्थ्यो क्यारे, अब मैले पनि थाहा छैन नि, हिमाल भन्छ भन्ने कुरो सुन्थेँ, खास नाम त हस्ते रहेछ, हस्तबहादुर विक भन्ने कुरो सुन्थेँ। अनि अरू त मलाई केही थाहा छैन त्यो के जागिर छ कि छैन कि। अनि त्यहाँ गाउँको मान्छेबाट सुन्दाखेरि
भन्नाले उहाँको श्रीमती ठ्याक्कै बोलिसकेपछि अन्य मिडियामा गएर अन्तर्वार्ता त दिनुभएको छ नि त, श्रीमान पनि हरायो भनेर त उहाँले त अरू मिडियामा
अरू मिडिया पनि गएको थियो नि त, त्यसको श्रीमती सन्तोष देउजाको मिडियामा गएर अन्तर्वार्ता दिएको छ, श्रीमान हराएर,
भन्ना मतलब त उनको पनि त श्रीमान हराएकै रहेछ नि।
उसको पनि त श्रीमान हराएकै छ। अब यसतिर यस्तो 10-12 लाख रुपियाँ ऋण छ भनेर गएर रोकी छ ऊ आइमे, ऊ रोको छ। अनि त्यसको
त्यता पनि कतै तपाईँको नाम जोडिएको छ अथवा तपाईँ श्रीमतीको नाम जोडिएको छ त्यता कतै त्यो अन्तर्वार्तामा?
त्यो मेरो श्रीमतीको त नाम पनि ल्याएको छैन, त्यो केटीसँग एउटा केटीलाई भगाएर लग्यो भनेर भनेकै छ।
त्यति सीमामा
आफ्नो श्रीमानको जागिर बचाउनको लागि कसैले पनि आफ्नो श्रीमान, मेरो श्रीमान गल्ती नै होइन, तेरो बुढी नै गल्ती छ भनेर भन्छ होइन। अब तेरो बुढी उस्तो, तेरो बुढी यस्तो भनेर भन्छ, अब आफूले त देखेको छैन, भएर त भनिहाल्यो, नभए भए कसैले पनि अर्काको बुढीले आरोप लगाउँदैन। त जस्तो उस्तै भइसकेपछि अब त्यस्तो गरेर हिँडिसकेपछि पीडा त मनमा धेरै छ होइन।
बच्चा च्यापेर यहाँसम्म आयो।
यहाँसम्म आइएछ, बच्चा अब च्यापियो, अब अनि धेरै बस्नु पनि छैन। अब दुई
अनि तपाईँ त फेरि पनि प्रवास जाँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ भन्ने कुरा पनि आयो,
हजुर हजुर अब 14 दिन पछि फ्लाइट छ मेरो, यही रमदान खलास भइसकेपछि एक हप्तामा फ्लाइट हो।
फेरि जाने
अब खोज्दा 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 म जिन्दगीबाट पनि हार खाइसकेँ। अब भेटिए पनि अवश्य पनि भेटिए पनि अर्को दुई आजीवन केस हालेर जाँदैछु। भेटिए पनि जहिले जहिले भेटिन्छ तहिले आएर आफू 2 सालको बादमा आए पनि आफ्नो केस त जारी नै रहन्छ। जहिले पनि मेरो हिनामिना भएको पैसा मिल्न चाहियो र सरकारले मलाई न्याय, पीडित मान्छेलाई सरकारले न्याय पनि दिनु पर्यो होइन। पुलिस चौकी धाएँ, सब कुछ धाएँ, तर मैले न्याय पाइनँ। मैले बिहे गरेर हिँड्थेँ पनि त अनि मलाई जेल हालेर त्यसको न्याय त दिन्थ्यो नि त, त्यसको नाममा जग्गा घर जग्गा सब हुन्थ्यो नि त। म त पीडित भएर हिँडेको छु। न बुढी अर्कैले टिपेर लैदियो, बच्चाको बिचल्ली छ, म कहीँ गए पनि कहाँ छोडेर जाम होइन। अब विदेश जाँदैछु, यो बच्चालाई कसरी छोडेर जाम, छुट्टिएको मान्छे पीर त धेरै छ सर, के गर्नु र अब जिन्दगीले नै ठगिसकेपछि अब बुढी भनेर सोच्दा सोच्दा पनि सोचेको विश्वास गरेको बुढीले नै चटक्क छोडेर भुलेर गइसकेपछि अब के भन्नु र त्यस्तो बुढीलाई पनि जिन्दगीले नै कहिले त्यसलाई त बच्चाको आँसु र मेरो आँसु कहिले आँसुले त्यसलाई कहिले पनि भलो नहोस् र जिन्दगीभर भिख मागेर र बौलाएर हिँड्नु परोस् भन्न चाहन्छु म।
अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकहरूको लागि पनि भनिदिनुहोस्, प्रवासमा रहेका थुप्रै तपाईँ जस्तै दाजुभाइहरूले कमाएको पैसा लिएर धेरैका श्रीमतीहरू यसरी नै भागेका छन्। यो समाजमा महिला मात्रै हिंसामा हुन्छन्, महिला मात्रै पीडामा हुन्छन् भन्ने कुरा त्यो त उदाहरणको रूपमा तपाईँ मात्रै हुनुहुन्छ, तर कतिपय मान्छेले त देखाउन नै खोजिरहेको हुँदैन।
अहिले महिला हिंसामा भन्दा पनि ज्यादा पुरुष हिंसा भइसक्यो। न पुरुषले न्याय पाउँदैन, महिलाको पुरुषको भन्दा ज्यादा महिलाको कानुन ज्यादा बनाइदियो सरकारले भनिसकेपछि जति पीडित भएका विदेश गएका श्रीमानहरू छन् नि, पैसा समाउँदै अनि पैसा च्यापेर अनि पैसा जति धन सम्पत्ति च्यापेर भागेका छन् अहिलेका श्रीमती। र कसैले कमाउँदा कमाउँदा पनि भागेका छन्, कसैले गरी नखाउँदा अब पाल्न नसकेर पनि गएलान्, आफ्नो बाध्यताले पनि जान सक्छ कोही त। अब सबै महिला त त्यस्ता हुँदैनन्। अब कोही कोही महिलाहरू छन् अब अरूको पैसा मात्रै धुत्ने, अब रिल्याक्स गराउने, अरूलाई रिल्याक्स गराउने, श्रीमान खाडीमा गएको पैसा लिएर भाग्ने पनि धेरै छन् श्रीमतीहरू।
पक्कै पनि दर्शक महानुभावहरू, जसरी हामीले उहाँको कुरा राखिसके पश्चात तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ उहाँको श्रीमतीको तस्बिर हामीले तपाईँलाई स्क्रिनमा राखेका छौँ। कोही कसैले कतै देख्नुभयो पनि राम्रैसँग सम्झाइदिनु होला कि उहाँको श्रीमतीले गरेका हरकतहरूले साँच्चीकै यो समाजमा निकै अपाच्य छन्। र जसरी हामीले एउटा बालकलाई च्यापेर हामी माझ आइपुग्नु भएको छ र हामीले उहाँसँगको कुराकानी राखेका छौँ। र यो समाजमा साँच्चीकै महिला मात्रै हिंसामा हुन्छन् भन्ने होइन कि यो समाजमा पुरुष पनि त्यत्तिकै हिंसामा छन्। एउटा उदाहरणको रूपमा उहाँ देखिनु भएको छ। र जसरी उहाँको पीडा हेरिसकेपछि ती सशस्त्र भनेका व्यक्ति र जसरी उहाँको श्रीमती, हामी दुवैजनाको तस्बिर राखिदिएका छौँ। तपाईँले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ सक्दो सेयर गरेर तपाईँले सबैमाझ पुर्याइदिनु होला, यही कामना गर्न चाहन्छु। विदेश जाँदै हुनु रहेछ, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना, धेरै कमाउनु होला, आगामी यात्रा राम्रो बनोस्।
हजुर हजुर, हुन्छ सर, जसरी भए नि कमाउँला, अब बच्चाको भविष्यको लागि कमाउन चाहन्छु। अनि त्यसको लागि जिन्दगीमा कमाएको थिएँ, अब त्यसले नै छाडेर गइसक्यो भने अब यो नाबालकको लागि कमाउन जाँदैछु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
आउँदा जाँदा अब भेटघाट गर्दै गरौँला।